नमस्कार। प्रतिबिम्ब अनलाइनद्वारा दैनिक प्रसारित समाचारमा स्वागत छ। प्रस्तुत छ आजको समाचार।
हाम्रा सम्पूर्ण फलोवर्स, पाठक एवं दर्शकहरूमा शुभ दीपावलीको सुखद उपलक्ष्यमा सुख, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। प्रतिबिम्ब अनलाइन परिवार।
2019 लक्ष्मी पूजाको सम्पूर्ण जनमानसहरूप्रति हार्दिक मंगलमय शुभकामना। गाईको गोबरले लिपेको हरियो हरियो नेपथ्य रङको पुरापुरी ओभानो नभइसकेको आँगन, कमेरो माटोले या राता माटोले माटाकै भित्ता पोतेको घर अनि हरियो गोबरले लिपेको आँगन, केराका थम्बाहरूले बनाएको द्वार, थम्बामा दियो राख्न बाँसका ससाना टुक्रा घुसाइएका टेकाहरू, आँगनमा मिठो मिठो आउने सेलरोटीको वासना, अर्सा अनि अर्नासको सुगन्ध, पट्ट पट्ट गरेर पड्किरहेका पटाकाहरू, झिरझिर गरिरहेको झिरझिरे आकाश छुला जस्तो गरी उज्यालोको फोहोरा छर्ने फूलझरी लगाएका रौनकहरू आजको दिनको विशिष्टता हो। आजको दिन राति अबेरसम्म धन धन्यकी देवी माता लक्ष्मी भगवानको पूजा अर्चना गरिन्छ। घरमा भएका सम्पूर्ण द्रव्य, गहना अनि श्री सम्पत्तिलाई लक्ष्मी, गणेश र सरस्वतीको स्थापना गरेर पूजा गरिन्छ। केराका खाँबाहरू अर्थात् थम्बाहरूलाई वैदिक सनातन हिन्दू संस्कारमा अत्यन्त महत्वपूर्ण रूपमा लिन्छ। विशेष गरी विवाह, व्रतबन्ध, पुरन या अन्य शुभ कार्यमा अनिवार्य जस्तो केराका एक जोर खम्बाहरूलाई मूलद्वारमा राख्ने गरिन्छ। यी द्वारहरूबाट वर्षैभरि खुसी अनि उत्साहको प्रवेश होस्। ऊर्जावान तिहारको उज्यालो शुभकामना। भैलेनी आयु आँगन, गुन्यु चोलो मागन, हे औँसी बारो गाई तिहारो भैलो। टोल छिमेकीका चेलीबेटीहरू आजको साँझ मिठो भाकामा गीत गाउँदै भैलो खेल्न आउनेछन्। यसरी भैलो खेल्न आएकाहरूले गाउने परम्परागत गीत नै भैलेनी हो। अर्कोतर्फ सेलरोटीको दाउन हाल्न झ्याइ झ्याइ हुन सक्छ। रङहरू, बत्तीहरू अनि पर्वीय उल्लासले गर्दा आजको दिन सम्पूर्ण ताराहरू आकाशबाट पृथ्वीलोकमा झरेर सबैको आँगनीमा बत्तीका रूपमा बलिरहेका छन् जस्तो लाग्दछ। यी बत्तीहरू चाहिँ हामी सबैको जीवनको आशाको बत्ती कहिल्यै ननिभोस्। भैलेनीका आशिषहरू हामीमा जस्ताको तस्तै लागोस् अनि यो उल्लास वर्षभरि कायम रहोस्। रंगोलीका उमङ्गहरू हाम्रो आँगनीमा सगौरव रहिरहोस्। सप्तरङ्गी चाड तिहारको मंगलमय शुभकामना। छेत्रीको छोरो त्यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 111औं जन्म जयन्ती विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औंसी अर्थात् लक्ष्मी पूजाका दिन भएको हो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविताहरू प्रकाशित छन्। उनले नेपाली साहित्यलाई 100 भन्दा बढी कृति दिएका छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुना मदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिकेको पुस्तक हो। नेपाली साहित्यमा स्वच्छन्दतावादी, प्रगतिवादी धाराका प्रवर्तक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। उनका सृजनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ। विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालीको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उनले महत्वपूर्ण योगदान दिएका थिए। 3 महिनामा शकुन्तला महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र 1 दिनमै कुञ्जनी खण्डकाव्य लेखेका देवकोटामा तुरन्त कविता लेख्न सक्ने क्षमता रहेको थियो। हवस् त आजलाई समाचारको क्रम यति नै। भोलि अन्य समाचारको साथमा उपस्थित हुनेछौँ।